नमस्कार, गलकोट अनलाइनको विशेष संवाद कार्यक्रममा यहाँहरू सबैलाई स्वागत अनि अभिवादन गर्न चाहन्छु। म थम्बन थापा। हामीले गलकोट अनलाइनको विशेष संवाद कार्यक्रममा प्रत्येक दिन फरक प्रसङ्ग र फरक व्यक्तिसँग विभिन्न विषयवस्तुमा अन्तरङ्ग कुराकानी र छलफल गर्दै आइराखेका छौँ। आज हामीले गलकोट अनलाइनको विशेष संवाद कार्यक्रममा हिजो मात्रै एसईईको नतिजा प्रकाशन भएको छ र गलकोटमा समग्र नतिजाको अवस्था कस्तो छ, हामीले मूलत अहिले चाहिँ तपाईँको चाहिँ शिक्षासँग सम्बन्धित रहेर यिनै पेरिफेरीमा रहेर आजको कुराकानीलाई अगाडि बढाउन गइरहेका छौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ गलकोट नगरपालिकाका नगर शिक्षा अधिकृत शिव खड्का। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ शिव सर तपाईँलाई कार्यक्रम विशेष संवादमा।
नमस्कार, एकदम ठिक छ।
आराम हुनुहुन्छ? अब हिजो मात्रै एसईईको नतिजा प्रकाशन भएको छ। देशभरिबाट 61.81% विद्यार्थी उत्तीर्ण भएको डेटा भनौँ न परीक्षा बोर्डले सार्वजनिक गरेको थियो। अब गलकोट नगरपालिकाको भनौँ न चाहिँ यो उत्तीर्ण प्रतिशत कस्तो छ अहिले यस वर्ष?
धन्यवाद प्रश्नको लागि। हिजो मात्रै धेरै अभिभावकको र शिक्षक साथी तथा हामी सबै शिक्षक शिक्षासँग सरोकार राख्ने व्यक्तिहरूलाई यो एसईई नतिजा भनिसके पछाडि यसले बहुत एकदमै महत्त्वपूर्ण अर्थ राख्छ र गलकोट नगरपालिकाको सन्दर्भमा हामीसँग यो शैक्षिक सत्रमा अथवा शैक्षिक सत्र 2081मा जम्मा जम्मी 466जना विद्यार्थीहरू एसईई परीक्षामा सहभागी हुनुहुन्थ्यो, जसमध्ये 274जना विद्यार्थीहरू ग्रेडेड हुनुहुन्छ, अर्थात् उत्तीर्ण हुनुभएको छ। यसको अर्थ हामीले यो वर्ष यो शैक्षिक सत्रमा जम्मा जम्मी 59% नतिजा लिएर आयौँ।
भनेको जस्तो अघिल्लो वर्ष विगतका वर्षहरूभन्दा यस वर्ष हाम्रो नतिजा सुधार उन्मुख छ कि कस्तो छ अहिले?
एकदमै हामी गत वर्ष हाम्रो नगरपालिकाबाट 530जना विद्यार्थीमा 132जना ग्रेडेड हुनुहुन्थ्यो, जसमा जम्मा 25% मात्रै नतिजा थियो हाम्रो। र यो वर्ष केही सुधार भएर आएको छ। 25% नतिजा यो वर्ष चाहिँ 59%मा पुगेको छ र यो सन्तोषजनक छ।
जस्तो अब भनौँ न यो एक वर्षको अन्तरालमा तपाईँहरूले भनौँ न शिक्षा क्षेत्रमा तपाईँ आफै शिक्षा अधिकृत पनि हुँदै गर्दा समग्र गलकोट नगरपालिकाको नतिजा सुधार उन्मुख हुँदै गर्दा हामीलाई कुन कुन फ्याक्टरले काम गर्यो अथवा हामीले कसरी नतिजालाई चाहिँ सुधार गर्न सक्यौँ?
पहिलो त गलकोट नगरपालिकाले, नगर कार्यपालिकाले खास गरी अहिले शिक्षा र स्वास्थ्यलाई नै बढी फोकस गरिरहेको छ। शिक्षामा पनि नतिजाहरू देख्न थालिएको छ भने स्वास्थ्यमा त व्यापक नतिजा देखिएकै छ। अब शिक्षामा चाहिँ पहिलो प्रायोरिटी गर्दै गर्दा गलकोट नगरपालिकाले हामी वार्षिक शैक्षिक नीति तथा कार्यक्रम मार्फत अगाडि बढ्यौँ र खास गरी हामीले वार्षिक शैक्षिक क्यालेन्डर निर्माण गऱ्यौँ र प्रत्येक सामुदायिक विद्यालयहरूमा र संस्थागत विद्यालयहरूमा हामीले शैक्षिक क्यालेन्डरको पूर्ण कार्यान्वयन गरेका छौँ। एउटा अर्को हामीले शिक्षक डायरीलाई पनि फोकस गरिरहेका छौँ। डायरी मार्फत प्रत्येक शिक्षकहरूले आफूले अध्यापन गराउने विषयको शिक्षक डायरी मार्फत पूर्ण तयारी भएर कक्षा कोठामा प्रवेश गर्ने हामीले परिपाटीको व्यवस्था गरेका छौँ, जसले सबै पाठ्यक्रमले तोकेका निर्दिष्ट उद्देश्यहरू हासिल गर्नको लागि शिक्षक साथीहरू एकदम तयार अवस्थामा हुनुहुन्छ। त्यसै गरी हामीले खास गरेर अहिले यो वर्ष अङ्ग्रेजी, गणित र विज्ञान विषयको सिकाइ उपलब्धिलाई वृद्धि गर्नको लागि कसरी सकिन्छ भनेर धेरै ढङ्गले सोच्यौँ, धेरै ढङ्गले काम गर्ने प्रयास गऱ्यौँ, जसमा हामीले कक्षा 8 र 10 को र 5 कक्षाको पनि अर्धवार्षिक र वार्षिक परीक्षालाई पूर्ण नगरपालिका स्तरीय बनायौँ, जसमा हामीले प्रश्नपत्रहरू निर्माण गर्ने, हाम्रो गलकोट नगरपालिकामा भएको विषयगत समिति मार्फत प्रश्नहरू निर्माण गर्ने, त्यसको परीक्षालाई पनि हामीले व्यवस्थित गर्ने विद्यालयमा र नतिजालाई पनि एकत्रित गर्ने ढङ्गले गलकोट नगरपालिकामै प्रश्नपत्रहरू झिकाएर ती सबै उत्तर पुस्तिकाहरूलाई परीक्षण गर्ने व्यवस्था गऱ्यौँ। विषयगत समितिका हाम्रा रोस्टर शिक्षकहरूबाट प्रश्नपत्रहरू निर्माण गऱ्यौँ र प्रत्येक विद्यालयमा चाहिँ अब यो वर्ष चाहिँ हामीले केही चेन्ज गर्नुपर्छ भनेर सिकाइ उपलब्धिमा काम गर्न शिक्षक साथीहरूलाई, प्रह साथीहरूलाई अलिकति उत्प्रेरित गऱ्यौँ, जसको कारणले गर्दा यो नतिजा अलिकति बढी चाहिँ सुध्रेर आएको मलाई लाग्छ। त्यसै गरी हामीले यो नतिजा सुधारको लागि पनि शिक्षक र विद्यार्थी दुवैलाई अलिक बढी सम्मान गरेका छौँ, जस्तै राम्रो गर्ने विद्यालय, राम्रो गर्ने शिक्षक र राम्रो गर्ने नतिजा प्रदान गर्ने विद्यार्थीहरूलाई सम्मानित पनि गरेका छौँ, जसले गर्दाखेरि यो नतिजा गत वर्षभन्दा यो वर्ष सुध्रेर आएको हामीले औँलाएका छौँ।
अब जस्तो सामुदायिक विद्यालयहरूमा अलिकति तपाईँको प्राय वर्षहरूमा नतिजा अलि त्यति भनौँ न जति आउनुपर्ने हो, सबै विद्यालय त त्यस्ता छैनन्, तर केही विद्यालय भनौँ न जुन आउनुपर्ने खालको अपेक्षा हो त्यो अलिकति नभएको जस्तो देखिन्छ प्राय डेटाबेसमा हेर्दाखेरि होइन। अब संस्थागत विद्यालयहरूको सन्दर्भमा त उहाँहरूले भनौँ न विद्यार्थीहरूले राम्रै नतिजा ल्याएर अब अहिलेको सन्दर्भमा पनि गलकोटबाट राम्रै नतिजा आएको छ संस्थागत विद्यालयतर्फ।
अब सामुदायिक विद्यालयमा जस्तो कुन कुन फ्याक्टरले अझै काम नगरेको हो कि हाम्रो कहाँनिर चाहिँ तपाईँको चाहिँ अलिकति गृहकार्य नपुगेर यो खालको चाहिँ नतिजा हामीले बेहोर्नु परिरहेको छ, के लाग्छ तपाईँलाई?
यसमा निकै राम्रो महत्त्वपूर्ण प्रश्न गर्नुभयो। जस्तै हाम्रो संस्थागतमा अध्ययन गर्ने विद्यार्थी र सामुदायिक विद्यालयहरूमा अध्ययन गर्ने विद्यार्थीको हाम्रो सामाजिक ब्याकग्राउन्ड एकपटक हेरौँ। विद्यार्थीहरूको चाहिँ आर्थिक अवस्था, त्यहाँ पारिवारिक अवस्थाले पनि ठुलो फ्याक्टर गरेको छ। शिक्षामा मात्रै विद्यालयको वातावरण, मात्रै शिक्षक, मात्रै सरकारवाला जुटेर हुँदैन, यसमा धेरै फ्याक्टरहरू जोडिएका हुन्छन्। अभिभावकहरूको शिक्षा, अभिभावकहरूको चाहिँ जोडबल, अनि विद्यालय प्रशासनको जोडबल, विद्यार्थी स्वयंको जोडबल र सम्बन्धित सरकारवालाको जोडबल गरेर यो नतिजा सुध्रने हो, राम्रो हुँदै जाने हो। अब हाम्रो सामुदायिक विद्यालयको गत वर्षभन्दा केही सुध्रेर राम्रो भएर आएको छ। सबै सामुदायिक विद्यालयमा नतिजा चाहिँ गत वर्षभन्दा केही राम्रो भएर आएको छ। यद्यपि अझै पनि हामीले अभिभावक शिक्षालाई अझै बढाउनु पर्नेछ, त्यहाँ पढ्ने विद्यार्थीहरूलाई अझै उत्प्रेरित गर्नुपर्नेछ। कतिपय विद्यालयहरूमा त विद्यार्थीहरूको उपस्थिति निरन्तर छैन, रेगुलर छैन। धेरै विद्यार्थीहरू वर्षमा एक शैक्षिक सत्रमा जति हाजिरी हुनुपर्ने हो त्यो हाजिरी पनि हुनुभएको छैन। यी विभिन्न फ्याक्टरहरू चाहिँ संस्थागतमा भन्दा सामुदायिकमा अलि बढी जोडिएको कारणले गर्दाखेरि नतिजा त्यसरी ह्वात्तै वृद्धि भएको छैन, तर सुधार उन्मुख चाहिँ गत वर्षभन्दा यो वर्ष पनि देखिएको छ। हामीले कुन कुन पक्षमा सुधार गर्नुपर्ने हो, अभिभावकको क्षेत्रमा होस् या विद्यार्थीको क्षेत्रमा होस् या शिक्षकको प्रशासनको क्षेत्रमा होस्, विद्यालयको चाहिँ ओभरअल वातावरणमा होस्, हामीले यो वर्ष अझै काम गर्ने चाहिँ मोडमा छौँ। त्यसैले सामुदायिक विद्यालयको नतिजा केही कम हो, तर धेरै कम चाहिँ होइन। विद्यालयहरूले निरन्तर प्रयास गरिराख्नु भएको छ, नतिजा चाहिँ बिस्तारै क्रमिक रूपमा वृद्धि भइरहेको छ।
अनि अहिले जस्तो अब अधिकांश तपाईँको भनौँ न हाम्रा विद्यार्थीहरू, नानी बाबुहरूका अभिभावकहरू प्राय विदेशमा हुनुहुन्छ रोजगारीको सिलसिलामा। धेरै जस्ता नानी बाबुहरू आफ्नो हजुरबा हजुरआमासँग या अन्य आफन्त नातागोताकोमा बसेर अध्ययन गर्ने गर्नुहुन्छ, कतिपय छात्रावासमा बसेर अध्ययन गर्ने गर्नुहुन्छ। अब ती अभिभावकहरू उहाँ हुनुहुन्छ, अलिकति तपाईँको चाहिँ वैदेशिक मोहले गर्दा अलिकति भनौँ न आर्थिक मात्रैलाई चाहिँ हेर्ने पछिल्लो समयमा अलिकति परिपाटी बढेको कारणले गर्दा पढाइप्रति अलिकति विद्यार्थीहरू अलि निराशा हुने, पढाइप्रति त्यति आकर्षित नहुने र रुचि पनि नराख्ने, सानै उमेरमा विदेशै जानुपर्छ भन्ने मान्यता अलिकति बढ्दो पनि देखिन्छ। अब यो कुरालाई चाहिँ तपाईँले भनौँ न आम ती हाम्रा अभिभावकहरू र आम तपाईँको चाहिँ भनौँ न चाहिँ जसले तपाईँको चाहिँ यो कार्यक्रम हेरिरहनु भएको छ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँले?
निकै सान्दर्भिक प्रश्न गर्नुभयो। गलकोटको सन्दर्भमा हामी सबैलाई जगजाहेर भएको विषय के हो भने हाम्रा अधिकांश दाजुभाइ तथा दिदीबहिनीहरू वैदेशिक रोजगारीमा हुनुहुन्छ। उहाँहरूले 15-16 घन्टा विदेशको भूमिमा रहेर आफ्नै नानीबाबुहरूको भविष्य उज्जवल गर्नको लागि खटिनु भएको र धेरै जस्तो अभिभावकहरूले आफ्ना नानीबाबुहरूलाई कसैको जिम्मा लगाउनु भएको छ, या हजुरबा हजुरआमा या कोही नातेदार या कुनै विद्यालयलाई पूर्ण रूपमा विश्वास गरेर छात्रावासको व्यवस्थापन गर्नुभएको छ। यसले के असर देखिएको छ भने केही केही अभिभावकको कमी अथवा अभिभावकत्वको कमी पनि देखिएको छ। सबै जिम्मेवारी विद्यालयले लिनुपर्ने अवस्थाका विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ। जस्तै सानै उमेरमा अब श्रीमान चाहिँ जापानमा हुनुहुन्छ अथवा कुनै वैदेशिक रोजगारमा हुनुहुन्छ भने श्रीमती पनि सँगसँगै लानुपर्ने यो हाम्रो बाध्यता छ। त्यसैले ती अभिभावकहरू दुवै वैदेशिक रोजगारीमा हुने र हाम्रा बालबालिकाहरूलाई कसैको जिम्मेवारी लगाइएको छ। उहाँहरूलाई दैनिक रूपमा उहाँहरूले गर्ने आनीबानी, उहाँहरूले गर्ने अध्ययन अध्यापनका विषय, अब कुनै हजुरबा हजुरआमा अथवा सचेत अभिभावकहरूले त आफ्नो नानीबाबुहरू दैनिक विद्यालयमा कस्तो क्रियाकलाप गरेको छ, कस्ता चाहिँ गतिविधि गरेको छ, शैक्षिक प्रगति कसरी गरेको छ, दैनिक प्रत्यक्ष रूपमा चाहिँ जोडिएर विद्यालयसँग सम्पर्क राख्न सक्नुहुन्छ। तर कतिपय धेरै अभिभावक हाम्रो सन्दर्भमा, हाम्रो गलकोटको सन्दर्भमा त धेरै अभिभावकहरू आफ्ना नानीबाबुहरूको भविष्यको लागि विदेशमा हुनुहुन्छ र आम अभिभावकज्यूहरूलाई पनि तपाईँहरू धेरै चाहिँ दुःख गरिराख्नु भएको छ, धेरै चाहिँ लामो समयको ड्युटी गरिराख्नु भएको छ। कृपया एकपटक आफ्नो समय मिलाएर दिनको एकपटक आफ्नो नानीबाबुले के गर्दैछ घरमा यसो नानीबाबुसँगै साक्षात्कार गर्ने कार्यक्रम राख्नुहोस्। बेलुकी तपाईँको ड्युटी फ्री हुँदाखेरि आफ्नो नानीबाबुले दिनभरि के के गरेको छ एकपटक विद्यालयसँग सम्पर्क राख्ने, नानीबाबुहरूसँगै दैनिक रूपमा उसका समस्याहरू अप्ठ्याराहरूलाई बुझ्ने र कहाँ चाहिँ जिम्मा लाउनु भएको छ उहाँ चाहिँ एकचोटि सोध्नुभयो भने पनि त्यसले केही न केही हाम्रो नतिजा सुधारमा पनि असर गर्छ। त्यसै गरी आम बालबालिकाहरूको चाहिँ के के भइराखेको छ भन्ने विषयमा पनि तपाईँ जानकार हुन्छ, त्यसलाई करेक्सन गर्न सक्नुहुन्छ। र म यो तपाईँको गलकोट अनलाइन मार्फत वैदेशिक रोजगारमा हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरूलाई तपाईँका नानीबाबुहरूले के कस्तो काम गरिरहेका छन्, शैक्षिक स्थिति के छ, पारिवारिक स्थिति के छ, आदर सत्कार सामाजिकीकरणको रूपमा कस्तो खालका व्यवहारहरू गरिरहेका छन् भन्ने कुरा प्रत्यक्ष रूपमा बुझ्नको लागि पनि तपाईँहरूले केही समय त्यो वैदेशिक रोजगारमा रहँदै गर्दा पनि छुट्याउनु पर्ने हुन्छ। यसले गर्दा के हुन्छ भने नानी बाबुलाई पनि अभिभावकत्वको फिल हुन्छ, आफ्नो नतिजाको बारेमा पनि तपाईँको नानी बाबुले के गरेको छ भन्ने कुरा थाहा हुन्छ र विद्यालयले पनि तपाईँको नानी बाबुले कमजोरी गरेको छ भने त्यसलाई सुधार्नको तर्फ उन्मुख हुन्छ। त्यसैले एकपटक दिन दैनिक रूपमा तपाईँले आफ्नो नानी बाबुहरूलाई बुझ्नुपर्छ, सोध्नुपर्छ, खोज्नुपर्छ भनेर भन्न चाहन्छु।
जस्तो अब अहिले तपाईँको यता कता धेरै ठाउँमा तपाईँको चाहिँ केही विद्यार्थीहरू अनुत्तीर्ण भइसके पछाडि कहिले अभिभावकबाट र कहिले तपाईँको भनौँ न छरछिमेकबाट पनि अलिकति भनौँ न विद्यार्थीलाई मानसिक रूपमा अलिकति खालको भनौँ न टर्चर खालको दिने, अलि तपाईँको चाहिँ एसईईको त अनुत्तीर्ण नै सबै तपाईँको चाहिँ जिन्दगी सबै बर्बादै भयो, खतमै भयो भन्ने खालको गरी जस्तो प्रेसर दिने र अलिक कतिपय अवस्थामा विभिन्न घटनाहरू पनि घटेका छन्। अब त्यो तपाईँको देशभरिको डेटा हेर्दाखेरि अब यसमा चाहिँ तपाईँको हामीले ती अनुत्तीर्ण भएका विद्यार्थीहरू अथवा भनौँ न तिनलाई मौका परीक्षामा जो सहभागी हुँदैछन् ती विद्यार्थीहरू र आम ती अभिभावकहरू जसले त्यस्तो खालको व्यवहार गरिरहनु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
पक्कै पनि अब सफल मान्छेलाई जसले पनि अब अगाडि लानको लागि धेरै मान्छेहरू अगाडि आउँछन्। यति बेला पनि हामी कहाँ 59% पो सफल हुनुभएको छ, अरू धेरै चाहिँ बालबालिकाहरू अहिले नन ग्रेडेड हुनुहुन्छ। अब यसमा आत्तिहाल्नुपर्ने केही पनि छैन। जो कोही सफल हुँदैमा धेरै माथि जाने, असफल हुँदैमा धेरै कम जाने भन्ने हुँदैन। धेरै वैज्ञानिकहरूको उदाहरणहरू पनि छन्, मैले त्यो दिन चाहन्न यो बेला, अब समयको अभाव पनि छ। तर जो नन ग्रेडेड स्टुडेन्ट्स हुनुहुन्छ तपाईँहरूको केही पनि बिग्रेको छैन। सफल शैक्षिक क्षेत्रमा हुनुभयो होला, अन्य चाहिँ नन ग्रेडेड स्टुडेन्ट्सको अरू विभिन्न खेलकुदमा हुनसक्छ अथवा नाचगानमा हुनसक्छ, अन्य सामाजिकरणको विषयमा हुनसक्छ र अन्य विभिन्न पक्षमा पनि अरू ती नन ग्रेडेड हुने विद्यार्थीहरू अब्बल छन्, सफल त्यसमा चाहिँ यहाँ सफल भएका भन्दा ती असफल विद्यार्थीहरू बढी छन्। त्यही पनि अझै हामीले यो एसईईमा त फेरि ग्रेड वृद्धि परीक्षा हुन्छ, यहाँहरूले ग्रेड वृद्धिमा जो जो विद्यार्थीहरू पढ्नु भएको छ फेरि चाहिँ मेहनत गर्नुहोस्। एसईईमा त धेरै कुरा होइन, धेरै लामो दौडान हुन्छ। तपाईँको भोलि बिहान कक्षा 12 ब्याचलर त्यसै गरी मास्टर डिग्रीमा पनि फेरि ती सफल भएका ग्रेडेड स्टुडेन्ट्सलाई तपाईँले साथीहरूलाई भेट्टाउन सक्नुहुन्छ। त्यही भएर कुनै पनि अभिभावकलाई म यो कार्यक्रम मार्फत आफ्नो नानी बाबुहरू नन ग्रेडेड हुँदैमा पूर्ण असफल भएको होइन, उनीहरूलाई झन् चाहिँ प्रोत्साहित गर्न जरुरी छ। ती विद्यार्थीहरूलाई झन् चाहिँ आफ्नो व्यक्तिगत पहिचान गरेर अगाडि बढाउन जरुरी छ। ग्रेड वृद्धि मार्फत ती सबै विद्यार्थीहरूलाई ग्रेडेड बनाएर तिनको सबैको भविष्य उज्जवल बनाउन हामी सबैको दायित्व भएकोले तिनलाई निरुत्साहित भन्दा प्रोत्साहित गरेर अगाडि बढाउँ। ती सबै विद्यार्थीहरू एक न एक दिन कुनै न कुनै क्षेत्रमा ग्रेडेड हुन्छन्, राम्रो चाहिँ पोजिसनमा आउँछन् भन्ने मलाई लाग्छ।
अब यस वर्षको नतिजा पनि हिजो आइसके पछाडि हाम्रो गलकोट नगरपालिकाको सन्दर्भमा गलकोटका संस्थागततर्फ र सामुदायिकतर्फ कुन कुन विद्यालय उत्कृष्ट भए त्यो पनि आम भनौँ न हाम्रा दर्शक महानुभावहरूलाई जानकारी गराइदिनु भयो भने अझै राम्रो हुने थियो। दुईवटा भनौँ न संस्थागत र सामुदायिक विद्यालयमध्ये उत्कृष्ट नतिजा हासिल गर्ने विद्यालयहरू होला नि, ती विद्यालय पनि जानकारी गराउनुहोस् न।
हामीले यो सबै डिटेल्सहरू हाम्रो नगरपालिकाको फेसबुक मार्फत अथवा सामाजिक सञ्जाल मार्फत जगजाहेर सबैलाई बनाएका छौँ। यद्यपि यस कार्यक्रम मार्फत पनि मैले जस्तै हाम्रो उत्कृष्ट नतिजा ल्याएर अहिले 100% दुईवटा संस्थागत विद्यालयहरू अगाडि आउनु भएको छ। एउटा चाहिँ new life secondary boarding school र समुद्र एजुकेसन एकाडेमीले 100% नतिजा ल्याएर आउनु भएको छ र संस्थागत विद्यालयको अन्य विद्यालयको नतिजा राम्रो हुँदै सुध्रिँदै गएको छ। त्यसै गरी हाम्रो सामुदायिकतर्फ पनि राम्रो नतिजा ल्याएर जस्तै खरुवा माध्यमिक विद्यालयले गत वर्ष उहाँहरूको नतिजामा कुनै पनि विद्यार्थीहरू ग्रेडेड हुँदै हुनुहुन्थेन, अहिले उहाँहरूले अथक मेहनत गरेर नतिजा साह्रै राम्रो ल्याउनु भएको छ खरुवा माध्यमिक विद्यालय। त्यसै गरी महेन्द्र माध्यमिक विद्यालय पनि राम्रो गर्नुभएको छ। त्यसै गरी जनजागृति माध्यमिक विद्यालयले, पार्वती माध्यमिक विद्यालय जस्ता विभिन्न विद्यालयहरूमा चाहिँ अहिले राम्रो छात्रावासको व्यवस्थापन गर्नुभएको छ। अन्य सबै सामुदायिक विद्यालयहरूले पनि मेहनत अथक गरिराख्नु भएको छ, तर नतिजा पनि बिस्तारै देखिँदैछ। त्यसैले हाम्रा सामुदायिक र संस्थागत दुवै विद्यालयहरूको नतिजा बिस्तारै क्रमिक रूपमा सुधार हुँदै गएको छ र यसलाई अहिले आएको नतिजालाई कायम राख्दै अझै हामीले थप सिकाइ उपलब्धि र यो चाहिँ नतिजा निकाल्नको लागि हामी प्रयास गर्छौँ।
अब गलकोट नगरपालिकाले आगामी दिनमा भनौँ न तपाईँ शिक्षा शाखासँग सम्बन्धित पनि हुनुहुन्छ, अब नगर स्तरमा अझै तपाईँको चाहिँ यो रिजल्ट अझ उत्कृष्ट बनाउनको लागि अब भनौँ न चाहिँ अझै तपाईँको चाहिँ ग्रेडमा चाहिँ प्रतिशतमा वृद्धि गर्नको लागि आगामी कार्ययोजनाहरू के के बनाउनु भएको छ, के प्लानिङहरू गरिरहनु भएको छ?
पक्कै पनि हामीले यो नतिजालाई अझै चाहिँ सुधार्न चाहन्छौँ, अझै चाहिँ हामी बढी काम गर्न चाहन्छौँ यसमा, जसमा मैले अगाडि सुनाएको कार्यक्रम अन्तर्गत अझै हामीले यो वार्षिक शैक्षिक क्यालेन्डरलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने एउटा र शैक्षिक डायरी जुन चाहिँ शिक्षकहरूले गरिराख्नु भएको छ त्यो शिक्षक डायरीलाई चाहिँ पूर्ण रूपमा प्रयोग गर्ने एउटा। अर्को हामीले यो जुन जुन विषयमा नतिजा कमजोर आएको छ त्यो विषयमा थप अतिरिक्त कक्षा सञ्चालन गर्ने, त्यो मार्फत नतिजा सुधार गर्ने नम्बर 2। नम्बर 3 मा चाहिँ हाम्रो गलकोट नगरपालिकामा नगर स्तरीय विषयगत रोस्टर बनेको छ, जुन अनिवार्य विषयको अङ्ग्रेजी, गणित, विज्ञान, नेपाली र सामाजिक लगायत यी रोस्टर शिक्षकहरूलाई नमुना पाठ प्रदर्शनको लागि, अनुभव आदान प्रदानको लागि पनि हामीले विभिन्न विद्यालयहरूमा पठाउने र त्यहाँ चाहिँ भएका शैक्षिक समस्याहरूलाई समाधान गर्नको लागि अहिले विभिन्न विद्यालयहरूमा चाहिँ यो कार्यक्रम पनि आयोजना गरेका छौँ। त्यसै गरी हामीले अझै व्यवस्थित चाहिँ यो अर्धवार्षिक र वार्षिक परीक्षालाई गर्छौँ। कक्षा 4 देखि 9 सम्म सबै विषयका प्रश्नपत्रहरू बनाउने, उत्तर पुस्तिकाहरू परीक्षण गर्ने, कक्षा 10, 5 र 8 को अर्धवार्षिक परीक्षालाई अझै व्यवस्थित गरेर नतिजा त्यही अनुसार चाहिँ समीक्षा गर्ने। त्यसै गरी हामीले विद्यार्थी, शिक्षक र अभिभावकलाई पनि प्रोत्साहित गर्ने खालका कार्यक्रमहरू लिएर अगाडि आउँदैछौँ। त्यसै गरी हामीले गत वर्ष पनि गऱ्यौँ, यो वर्ष पनि गर्छौँ। शिक्षकलाई प्रोत्साहन गर्न सक्यौँ भने शिक्षक साथीहरूमा अरूमा पनि ओहो हामी गर्नुपर्ने रहेछ, हामी जुट्नुपर्ने रहेछ भन्ने भावनाको विकास गर्नको लागि हामी शिक्षक सम्मान पनि गर्छौँ, जसले विषयगत रूपमा उत्कृष्ट नतिजा हासिल गरिराख्नु भएको छ। उत्कृष्ट नतिजाको आधारमा हामीले सधैँ कक्षा 8, 10 र 12 का विद्यार्थीहरूलाई सम्मान गरिराखेका छौँ। त्यसलाई यो वर्ष पनि कायम गर्छौँ। त्यसै गरी हामीले जेएनदार विद्यार्थीहरूलाई प्रोत्साहित गर्नको लागि नगर प्रमुख शैक्षिक छात्रवृत्ति कोष पनि खडा गरेका छौँ। त्यो मार्फत पनि विद्यार्थीहरूलाई हामीले केही न केही आर्थिक रूपमा उहाँहरूलाई प्रेरणा होस् भनेर पनि यो कोर्सबाट सहयोग गरिराखेका छौँ। त्यसै गरी हामीले निरन्तर रूपमा विद्यालयमा पनि अतिरिक्त क्रियाकलाप गर्न चाहिँ प्रोत्साहित गरिराखेका छौँ। यिनै कार्यक्रमले यो वर्षको नतिजालाई चाहिँ थप सुधार गर्दै लैजाने हाम्रो लक्ष्य छ।
हामी अब कार्यक्रम विशेष संवादको अन्त्यतिर पनि छौँ। गलकोट अनलाइनले नियमित रूपमा कार्यक्रम विशेष संवादलाई अगाडि बढाइराखेको छ। अब अन्त्यमा देश विदेशमा रहनुभएका महानुभावहरूमा तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम जुन एसईईको नतिजा हिजो मात्र प्रकाशन भएको छ र गलकोट नगरपालिकाको सन्दर्भमा जुन 59% नतिजा हासिल भएको छ, सर्वप्रथम म सम्पूर्ण ग्रेडेड हुने, सफल हुने विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक शुभकामना प्रकट गर्न चाहन्छु। यहाँहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। उत्कृष्ट नतिजा हासिल गर्ने सबै विद्यालयका शिक्षक, विद्यालयको प्रशासन, अभिभावक र विद्यार्थी भाइ बहिनीहरूलाई यसै कार्यक्रम मार्फत म उत्प्रेरित गर्न चाहन्छु। धन्यवाद र शुभकामना प्रकट गर्न चाहन्छु। साथै नन ग्रेडेड स्टुडेन्ट्सलाई ग्रेड वृद्धिको परीक्षाको समय तालिका पनि प्रकाशन भएको छ। आजैदेखि तपाईँ असफल हुनुभएको छैन, धेरै कुरा बिग्रेको छैन। फेरि हामी कक्षा 12 को नतिजा हेर्छौँ, ब्याचलर, मास्टर डिग्री, त्यहाँभन्दा उच्च तहका शिक्षाका चाहिँ पाटाहरू छँदैछन्। नन ग्रेडेड स्टुडेन्टलाई पनि बढी मोटिभेट भएर पढ्नको लागि अनुरोध गर्छु। साथै अभिभावकज्यूहरूलाई पनि, जसले यो कार्यक्रम हेरिराख्नु भएको छ, तपाईँका नानी बाबुहरूको भविष्यलाई र नतिजा सुधार गर्नको लागि तपाईँहरूको पनि हात उत्तिकै छ। त्यसैले हामीले शिक्षक, विद्यार्थी, अभिभावक र सरकारवाला यो चार पक्षको चाहिँ समन्तलन हुनु जरुरी छ। यहाँ चाहिँ हामी चारै पक्षले उत्तिकै चाहिँ भूमिका निर्वाह गर्न जरुरी छ। त्यसैले अभिभावकज्यूहरूलाई पनि आफ्नो नानी बाबुहरूको अध्ययनमा चाहिँ समय प्रदान गर्न, नानी बाबुहरूले के गरिराखेका छन् भनेर विद्यालयमा बुझ्न, सचेत हुनको लागि म आम अभिभावकलाई पनि अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रम हेर्नुभएका सबै दर्शकवृन्दहरूलाई, श्रोतावृन्दहरूलाई हाम्रो नतिजा सुध्रिँदै गएको छ। गलकोट नगरपालिकाले विभिन्न नीति तथा कार्यक्रम मार्फत नतिजा सुधारको लागि जोड गरिरहेको छ। यो पहलमा हामी शिक्षक, विद्यार्थी, अभिभावक, विद्यालय प्रशासन सबैले हातमा हात दिनुभयो भने यो नतिजालाई थप सुधार गरेर लैजान हामी तयार छौँ।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यो कार्यक्रम मार्फत सबै अभिभावकसँग, शिक्षक साथीहरूसँग र सबैसँग जोडिनु मौका दिनुभएकोमा म गलकोट अनलाइनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।